सुरुमा कन्ट्याक्ट गर्नु हुँदाखेरि चाहिँ हस्पिटलको नाम र डक्टरको नाम दिनुभएको थियो होइन। अनि त्यो ठाउँ त मैले पनि राम्ररी चिनेको थिएन, त्यही पनि गएर खोजौँ भनेर उहाँहरूले नाम दिनुभएपछि हामी चाहिँ लाइफ लङ भन्ने हस्पिटलमा चाहिँ पहिला पुग्यौँ। तर त्यहाँ पुग्दाखेरि चाहिँ के जानियो भन्दाखेरि डक्टर चाहिँ त्यहाँ काम गर्नुहुन्न, अर्को ठाउँमा जानुभएको छ भनेर उहाँहरूले भन्नुभयो। फेरि त्यहाँबाट एड्रेस लिएर फेरि हामी अर्को हस्पिटलमा खोज्न गयौँ, पार्क क्लिनिक भन्ने ठाउँमा। त्यहाँ पनि फेरि डक्टर हुनुहुन्न रहेछ। त्यहाँ गएर नि डक्टर छैन, यहाँबाट त सरुवा भइसक्यो उहाँको भनेर भन्नुभयो। फेरि त्यहाँबाट अर्को हस्पिटलमा पुग्यौँ हामी, अनि त्यो पनि फेरि 4 बजे आउनु भनेर 4 बजे पुग्यौँ। अनि डक्टरसँग त्यहाँ चाहिँ डक्टरलाई भेट्यौँ। अनि त्यहाँ डक्टरसँग कुरा भयो। अनि डक्टरले चाहिँ के भन्नुभयो भन्दाखेरि इमिडिएटली उसलाई एडमिट गर्नु भनेर भन्नुभयो। अनि त्यहाँबाट फेरि अर्को हस्पिटल, त्यो अहिले जुन हस्पिटलमा उहाँको अपरेसन भएको छ रेबिकाको, जिडी हस्पिटलमा, त्यहाँबाट जिडी हस्पिटल रिफर गर्नुभयो। जिडी हस्पिटलमा गएर उसलाई चाहिँ एडमिट गऱ्यौँ। अनि एडमिट गरेर फेरि उसको हेमोग्लोबिनहरू कम भएको भएर उसलाई ब्लड दिनु पर्यो। 2 दिन त उसलाई ब्लड नै दिनु पर्यो र ब्लड दिएर 2 दिनपछि उसको ट्युसडे चाहिँ उसको अपरेसन भयो। अपरेसनमा चाहिँ अब जस्तै बिहान 9 बजेदेखि लिएर उसको 8 घन्टा, 8.5 घन्टा चाहिँ उसको अपरेसन भयो। अनि अब जुन कन्डिसनमा सुरुमा मैले उसलाई सुरुमा भेट्दाखेरि त सानो नै थियो उसको, धेरै 1-2 वर्ष अगाडि भेट्दाखेरि सानो थियो। अनि जसरी मैले चाहिँ त्यस्तो सोचेको थिएन कि जुन कन्डिसनमा ऊ आउँछ, एयरपोर्टमा मैले उसलाई भेटेँ त्यस्तो चाहिँ होला भनेर मैले सोचेको थिइनँ। नर्मली लिएको थिएँ उसको बिरामी जुन ट्युमर छ त्यो चाहिँ नर्मली लिएको थिएँ। अनि जब मैले उसलाई हस्पिटलमा भेटेँ तब आफ्नै आँखाको अगाडि देख्दा चाहिँ मैले बुझेँ कि यो त नर्मल होइन, धेरै नै ठुलो, धेरै नै ठुलो भएको रहेछ, ठुलो समस्या रहेछ भनेर बुझेँ। अनि मैले चाहिँ के ठानेँ भन्दाखेरि म आफूले नजाने पनि, यहाँको नजाने पनि, म पनि नयाँ मान्छे भए पनि म आफूले गर्न सक्ने क्षमताले आफूले जति जे गर्न सक्छु त्यो चाहिँ एउटा बहिनी, मैले बहिनी भनेको नाताले उसलाई बहिनी भनेर बोलाएको नाताले चाहिँ म जसरी हेल्प गर्न सक्छु म चाहिँ गर्छु भनेर त्यसमा म पनि जुटेँ। अब मैले नि धेरै काम त गर्न नसकौँला, जस्तै अब फाइनेन्सियली कामहरू त गर्न सकेन, तर पनि मैले जुन उहाँहरूलाई यहाँ बाटो देखाउने, जुन उहाँहरूले गर्नुपर्ने कुराहरू यहाँ कोलकातामा थियो त्यसमा चाहिँ मैले उहाँहरूलाई पनि हेल्प गर्न सकेँ। अनि अब अहिले उसको अपरेसन पछिको कन्डिसन भन्नुपर्दाखेरि चाहिँ धेरै नै राम्रो भएको छ। जुन ट्युमर थियो उहाँहरूले डक्टरहरूले अपरेसन गरेर त्यसलाई अहिले निकाल्नु भएको छ। अनि अब उस हेरेर चाहिँ अब जुन पहिला कन्डिसन थियो उसको अहिलेको हिसाबमा चाहिँ ऊ अब राम्ररी निको भएपछि चाहिँ उसले धेरै राम्रो जीवन जिउनेछ। अनि रेबिका बहिनी चाहिँ नर्मल, हामी जस्तो नर्मलै भएर स्कुलहरू एटेन्ड गर्ने, कलेज एटेन्ड गर्ने, जे जति नर्मल पर्सनले गर्न सक्छ त्यो उसको पनि जीवन राम्रो हुनेछ भन्ने आशा गर्दछु।